भन्नुपर्ने, म त्यहाँभन्दा अगाडि पनि गएको थिएँ।
हजुर।
मलाई केही कुरा पनि जानकारी भएन।
हजुर।
अहिले 81 चाहिँ बच्चाको बाउ मलाई अहिले देखाएर त्यो दोषी मलाई लगाएर म निर्दोष मान्छेलाई त्यसै दोष लगाएर म दोषी पनि हुने होइन।
हजुर।
म यो के कुरा जान्न चाहन्छु भने सम्म चाहिँ अब त्यही हो सर, मैले गल्ती गरेको छैन, बिहान यताउता जे पनि म स्वीकार्दैन।
हजुर। ए तपाईँ एकदम ढुक्क हुनुहुन्छ म निर्दोष छु भनेर?
हजुर।
तपाईँको पढाइ नबिग्रियोस्, जिन्दगी बर्बाद नहोस्, हामी शुभकामना दिन्छौँ है त। ल तपाईँको काकालाई दिनुहोस्।
नमस्कार सर, झुटा हो।
झुटा हो।
हजुर, मलाई लगाइएको आरोप, मलाई किन आरोप लगाइयो?
पछिको छोरो मानिन्छ आफ्नो पतिको दाजुको छोरोलाई आफ्नो, त्यो पनि फेरि बुद्धि बङ्गारा आउन अरू 10 वर्ष बाँकी भएको, अनि अहिले भर्खर 13 पुगेर 14 लागेको जन्माउँछिन् भने त्यो घरमा कस्तो आगलागी भयो होला, कसरी उनको जीवनचर्या गुज्रिरहेको होला। यो निर्लज्ज घटना सामने आइसकेपछि परिवारजनसँग सम्पर्क गरे, मैले केटी पक्षसँग पनि सम्पर्क, उमेरमा त्यो हुनसक्छ भनेर हत्तपत्त विश्वास गर्न सकिँदैन, तर अन्त केही सम्बन्ध थिएन भने त तपाईँतिरै शङ्काको सुई तेर्साउने भयो नि त। ती आमा तुल्य ती काकी जोसँग अहिले तपाईँको यस्तो नराम्रो यो नाना थरीको कुरो सुनियो, नाना नौरङको नाठा खेलाउने भनेर पनि मार्केटमा हल्ला चल्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो मलाई चाहिँ थाहा छैन सर।
भए गणेशले त्यस्तो गरेको भए उसलाई पनि देशमा कानुन छ होइन, कानुनले कहाँसम्म पुर्याउने, जहाँसम्म सजाय छ त्यहाँसम्म उसले भोग्नुपर्छ। र हामीले उसलाई हरेक पटक पटक भनिरहेका छौँ, तैँले यदि गलत गरेको हो भने गरेको हो भन्दै उसको पनि
शुभ नाम के राखिदिनुहोस् त?
अमर चुनारा। अघि पनि भनेको छु मैले,
ए अमरजी, तपाईँ के पढ्नुहुन्छ गणेश बाबुको?
म अङ्कल हो उसको, हामीसँगै बसेको, हामीसँगै हुर्केको भन्दा त उसलाई हामी अङ्कलहरूले नै हुर्काएको, उसको सानो
तपाईँ सगौलमा हुनुहुन्थ्यो, हजुरआमा हजुरबा सहित एउटा संयुक्त परिवार थियो होइन?
यो जवाब नै हो होइन।
ल अन्तिममा यो कुरा भन्नुहोस्, कुनै कसैले खरानी बनाएर कोही पनि खरानी हुँदैन, खरानीबाट पनि फिनिक्स पङ्क्षी उठ्छ, ग्रिक मिथक तपाईँलाई थाहा छ। यो बाबु डिप्रेसनमा परेको, मलाई बाँच्ने इच्छै भएन भनेको, यो खालको खुट्टा छाड्न लागेको यस्तो कुरा हामीले सुन्यौँ। उहाँलाई सम्झाइ बुझाइ गर्नुहोला, हरेस चरेस दुवै खान नदिनुहोस्।
होइन, त्यो सुन्नु न, उसले यस्तो त्यो निर्णय नै गरेको छैन, म मर्छु, यस्तो गर्छु उस्तो गर्छु त उसले भन्दै भन्दैन होइन। भन्ने ठाउँ छ, उहाँको दिदी फुपू अथवा भेनाजु कसको घर छ, उहाँ गएर आइसकेपछि भेनाजु घर हो, उहाँ गएर आइसकेपछि यहाँ आइसकेपछि उहाँ मिन्स हुनु भएको होइन।
हामीसँग कुराकानीको लागि पीएचडी स्कलर तथा नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ। सुर्खेतमा एउटा घटना घटेको छ जहाँ आमा अर्थात् काकी र भतिजाको सहवासबाट एउटा छोराको जन्म भएको छ र काकीले चाहिँ यो छोराकै हामीसँग यौन सम्पर्क भएर बच्चा जन्मिएको भन्नुभएको छ भने छोरा जो भतिजो छन् उनले चाहिँ मैले आमासँग यस्तो कुनै क्रियाकलाप गरेको छैन भनेर भनिरहेका छन् र सम्भवतः अब उनीहरूको डिएनए टेस्ट पनि हुनेछ, त्यसपछि बाँकी कुराहरू के रहेछ, सही गलतको कुराहरू आउनेछ र हामीसँग कुराकानीको लागि जोडिनु भएको छ पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मिडियाकर्मी साथीहरू, नमस्कार।
सर, यो घटनालाई लिएर तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँले स्थानीयसँग पनि कुराकानी गर्नुभएको छ अथवा हामी पनि दुवै माइती पक्ष अथवा र जुन पीडित र पीडक दुवै पक्षमा कुराकानी गर्नेछौँ, फोन वार्ता गर्नेछौँ। यो घटनालाई कसरी बुझ्नुभएको छ सुरु गरिदिनुहोस्।
यो 21औं शताब्दीको सबैभन्दा लज्जाजनक, फोहोरी, निर्घिणी र बेइज्जती घटना हो भन्दा फरक पर्दैन। एउटा कलङ्किनी आइमाईले, म कलङ्किनी कुन अर्थमा भनिरहेको छु भने आफ्नै छोरो जस्तै छोरो पछिको छोरो मानिन्छ आफ्नो पतिको दाजुको छोरोलाई आफ्नो, त्यो पनि फेरि बुद्धि बङ्गारा आउन अरू 10 वर्ष बाँकी भएको, अनि अहिले भर्खर 13 पुगेर 14 लागेको त्यो बालक बबुरो ओठ निचर्दा दुध आउला त्यसको, त्यो खालको टिनेजर किशोरलाई मसँग अवैध सम्बन्ध राखेर एक राते सम्बन्ध कायम गरेर मेरो ओछ्यान तताएर यसको पापको नासो मेरो पेटमा हुर्कियो र त्यसलाई जन्म दिई। यो बतासे सन्तानको बाउ निज त्यही बालक हो, त्यही किशोर हो भनेर अहिले गणेश रहेछ उनको नाम, यिनको नाम रहेछ फेरि गङ्गा।
हेर्नुहोस् त, गङ्गा भनेको त पवित्र चिज हो, नदीको नाम गङ्गा। आज गङ्गा शब्दलाई नै फोहोरी बनाएर जसरी अहिले निर्लज्ज निर्घृणी तरिकाले मिडियामा प्रोपोगान्डा गरिएको छ, कलङ्कको टीका लगाइएको छ, सभ्यता नै लज्जित भएको छ। 21औं शताब्दीको यस्तो खुङ्खार खालको आपराधिक घटनाको बारेमा जो खुलासा भएको छ त्यसको रहस्यको पर्दाफास गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, इन्साफ त हुनै पर्यो भनेर मैले न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। एउटा सामाजिक अभियन्ताको हैसियतले पुण्य गौतमले तथ्य र सत्यको आधारमा फ्याक्ट फाइन्डिङ गर्छ भन्ने एउटा मान्यता स्थापित भएको छ। त्यसकारण मैले पहिला त्यहाँको स्थानीय प्रशासनसँग कुरा गरेँ, पत्रकारसँग कुरा गरेँ, त्यसपछि परिवारजनसँग कुराकानी गरेँ। र यो लज्जाजनक जुन घटना अहिले सामुने आएको छ, वास्तवमै हामी नेपालीहरू इज्जत मर्यादा प्रतिष्ठामा बसेका छौँ र यो नखरमौली टाइपको बाइफाले टाइपको आफ्नो पतिलाई धोकामा राखेर, अँध्यारोमा राखेर विदेशमा तिनै महिलाको लागि, उनकै सुखको लागि नजाने कति सपनाहरू आँखामा सजाएर मुम्बईमा काम गरिरहेका, ताउलोमा जाउलो पकाउनको लागि मेहनत गरिरहेका, 10 नङ्ग्रा खियाइरहेका ती श्रीमानलाई कस्तो भयो होला यो कोरोनाको कहरको बिचमा 2 वर्षदेखि कुनै सहवास नभएकी, छुट्टिएर बसेकी आफ्नी प्राण प्यारी श्रीमती कुनै नाठोको अँगालोमा लठारिएर अवैध बतासे सन्तान जन्माउँछिन् भने त्यो घरमा कस्तो आगलागी भयो होला, कसरी उनको जीवनचर्या गुज्रिरहेको होला। यो निर्लज्ज घटना सामने आइसकेपछि परिवारजनसँग सम्पर्क गरे। मैले केटी पक्षसँग पनि सम्पर्क गर्नको लागि फोन नम्बर ल्याएको छु, केटा पक्षसँग पनि सम्पर्क गर्नको लागि फोन नम्बर केटाकै ल्याएको छु। केटाको नाम रहेछ गणेश, उनको पितासँग पनि मैले अनौपचारिक कुराकानी गरिसकेको छु, त्यो पनि तपाईसँग म जाहेर गरौँला।
ठिक छ, तपाईँले भन्नुभयो कि केटी पक्षको पनि तपाईँले फोन नम्बर ल्याउनु भएको छ, हामी एकैछिन कुरा गरौँ न, फोन लगाउँ न, के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया कस्तो रहन्छ,
ल, यो नम्बर मैले ल्याएको छु र मैले यो पारिवारिक सूत्रबाटै फेला परेको नम्बर हो। मैले फोन लगाएँ है त। केटीको नाम चाहिँ गङ्गा रहेछ, गङ्गा चुनरा।
उहाँको कुरा पनि सुनौँ, उहाँले के भन्नुहुन्छ होइन।
हजुर,
स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
mobile त अब
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल
उहाँको सम्पर्क हुन सकेन होइन, उहाँको मोबाइल अफ रहेको छ।
फेरि एकचोटि गरौँ, ट्राई अगेन।
अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
सायद अब किन हो, जवाफ दिनुपर्छ भनेर स्विच अफ गरेको हो कि के गरेको हो, अब चार्ज सिद्धिएर हो कि यो फोन नम्बर स्विच अफै अघि गर्दा पनि स्विच अफै देखिन्थ्यो। फेरि मैले एकचोटि गरेँ। हामीले यो
Switch off गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ल स्विच अफै छ।
माफ
यो इन्टरभ्यूलाई निष्पक्ष बनाऊ। हामी केटीको मामापट्टिको पनि होइन, केटाको आमापट्टिको पनि होइन, कुनै गोरु बेचेको साइनो छैन, तर सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध दह्रो खरो आवाज निकाल्नको लागि न्यायिक हुनुपर्छ। इन्साफको तराजु कतै ढल्काउने कोल्टाउने होइन भनेर पुण्य गौतमले दुवै पक्षसँग सम्पर्क गर्ने कोसिस गरेको। अब एउटा लास्ट माइती पक्षको एउटा फोन नम्बर छ मसँग, त्यसमा सम्पर्क भयो भने त्यहीँ हामी केटीको दाईसँगै, गङ्गाको दाईसँगै कुराकानी गर्छौँ है त। यसलाई पनि कलमा लैजाउँ।
भएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास।
ठिक छ सर, अब माइती पक्षमा फोन लागेन होइन, सम्पर्क भएन।
ल ठिक छ,
ठिक छ, अब हामी जुन गणेश भाइ छन्, जो गणेश भाइलाई फोन लगाउँ एकचोटि, के भन्नुहुन्छ उहाँ?
हजुर हुन्छ हुन्छ। जो घटनामा मुछिएका छन् गणेश भाइ, जो 14 वर्षको किशोर हुन्, म उनीसँग सम्पर्क स्थापित गर्दैछु। म पुण्य गौतमले फोन गरिरहेको छु। अहिले फोन अब जाँदैछ, फोन गएको छ भर्खरै।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा।
हेलो,
हजुर
नमस्कार, म पुण्य गौतम। अहिले हामी मिडियाकर्मीहरूको बिचमा छौँ, सम्पूर्ण मिडियाको बिचबाट। म पुण्य गौतम चिन्नुभयो?
हजुर हजुर
मलाई चिन्नुहुन्छ?
हजुर हजुर एकदमै।
चिन्नुहुन्छ भने म को हुँ एकचोटि भनिदिनु त।
पुण्य गौतम।
ए हजुर हजुर, धन्यवाद, नामै काफी भन्नुभयो। अच्छा, यो एउटा दुःखद घटनाको बिचमा तपाईँसँग सुखद कुरा गर्न त मन थियो, तर बहुत दुःखद घटना आयो। तपाईँको शुभ नाम बताइदिनु न।
अम्बर चुनारा।
अम्बर चुनरा। तपाईँ यो जो अहिले एउटा काण्ड आएको छ, आमा छोरा काण्ड भनेर एकदमै यो घिनौना टाइपको प्रोपोगान्डा अहिले फैलिरहेको छ,
हजुर
यो काण्डको विषयमा तपाईँसँग कुराकानी गर्छौँ। मलाई चाहिँ सर्वप्रथम त्यो काण्डमा मुछिएका ती बाबु 14 वर्षीय होइन गणेश?
हजुर हजुर,
हो, 14 वर्षीय बाबु गणेशसँग कुराकानी गर्नु छ, त्यसपछि म तपाईँसँग संवादमा जोडिन्छु।
Okay okay okay.
हस्,
हेलो हजुर नमस्ते।
नमस्कार गणेश बाबु, गणेश चुनरा बोल्नुभयो होइन?
हजुर गणेश कुमार।
तपाईँलाई यो उमेरमा आएर यस्तो बात लाग्यो, आमा तुल्य, आमा भनेको आमा जननीको मूल्य तपाईँलाई थाहा छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्छन्। त्यस्तो आमा तुल्य आफ्नो बुबाको भाइको श्रीमतीसँग अर्थात् काकीसँग तपाईँको अवैध सम्बन्ध, एकराते सम्बन्धले एउटा पेटमा तपाईँहरूको पापको निशानी हुर्क्यो र त्यो अवैध बतासे सन्तान जन्मियो र त्यसको बाबु चाहिँ तपाईँ हो भनेर तपाईँको काकीले तपाईँलाई आरोप लगाइरहेको स्थिति छ र तपाईँ भर्खरै थुनामुक्त हुनुभएको छ। यसबारे के सफाइ दिनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
यसबारे म के भन्छु भनेपछि यो सरासर झुटा हो।
झुटा हो।
हजुर, मलाई लगाइएको आरोप, मलाई किन आरोप लगाइयो? म घरमा बसेको मान्छेलाई अन्टी चाहिँ कहाँ कहाँ घुमेर अहिले माइत गएर 10-12 महिनासम्म माइत बसेर घरमा बसेको छोरालाई किन आरोप आयो?
हजुर हो, भनेपछि तपाईँ निर्दोष छु भनेर दाबी गरिरहनु भएको छ।
हजुर,
एउटा कुरा बताइदिनुहोस्, अब काकीले तपाईँको आन्टीले, आन्टी भनेको तपाईँको आमा छोरा, आन्टीको तपाईँ छोरा, छोरा पछिको छोरा, आन्टी फेरि तपाईँ एउटा गर्भे टुरो जस्तो सानैमा आमा गुमाएको, आमा अन्तै गएको भन्ने कुरा हामीले सुन्यौँ। अहिले जम्मा 13 लागेर 14 पुग्नुभयो, तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले 8मा पढ्छु।
जम्मा जम्मी 8 पढ्ने एउटा किशोर टिनेजमा भर्खर पुग्दै गरेको हामीले सपनामा पनि सोच्न सक्दैनौँ। कुनै एकदम कुरकुरे कुखुरे पैसा आएको मान्छे भए पनि त हो कि क्या हो भन्नुहुन्थ्यो, त्यो पनि देखिएन। त तपाईँलाई यस्तो आरोप लगाउनुको पछाडि, किनभने उहाँको सम्बन्ध त के थियो होला, रङ्गिन सम्बन्धहरू त्यो छुट्टै कुरो, अरूलाई नलगाएर जस्तो कि अरू एडल्टहरू 18, 20, 22, 25 वर्ष पुगेका लाठे मान्छेलाई पनि लगाउन सक्नुहुन्थ्यो, तपाईँलाई नै तोकेर ताकेर यो बच्चा चाहिँ, यो बच्चाको बाउ त्यही 14 वर्षीय गणेश नै हो भनेर तपाईँको काकीले भन्नुको कारण के होला?
अब हो, त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन।
हजुर
यदि मसँग मानौँ मसँग त्यस्तो सम्बन्ध थियो भने अन्टी बाहिर बाहिर घुम्नको कारण चाहिँ के?
हजुर हो,
आजसम्म हेर्नु भएको थियो, तिजभन्दा 3-4 दिन अगाडि अङ्कल र म अन्टीकै घरमा माइतमा गएको थियौँ।
हजुर
त्यतिखेर पनि भन्नुपर्ने, म त्यहाँभन्दा अगाडि पनि गएको थिएँ, मलाई केही कुरा पनि जानकारी भएन।
हजुर हजुर
अहिले एक्कासी चाहिँ बच्चाको बाउ मलाई अहिले मलाई देखाएर त्यो दोषी मलाई लगाएर म निर्दोष मान्छेलाई त्यसै दोष लगाएर म दोषी पनि हुने होइन।
हजुर
म यो के कुरा जान्न चाहन्छु भने आजसम्म बाहिर बाहिर डुलेर आएर घरमा बसेको एउटा छोरालाई किन आरोप हो, यो कुरामा चाहिँ म एकदमै दुखी छु।
हजुर। तपाईँको आमा तुल्य काकीको योभन्दा बहुत दुःख लागेको छ। अन्त कुनै रङ्गिन अवैध सम्बन्ध थियो भन्ने तपाईँलाई शङ्का छ?
त्यस्तो शङ्का छैन सर मसँग।
मतलब तपाईँले अघि भन्नुभयो बाहिर बाहिर डुल्ने, बाहिर बाहिर हिँड्ने, अनि त्यत्तिकै, किनभने तपाईँको आफ्नै काका त विदेशमा हुनुहुन्छ, मुम्बईमा हुनुहुन्छ, 2 वर्ष भयो, यत्तिकै सन्तान जन्मिँदैन, हेरेको भरमा जन्मिँदैन, अवैध सम्बन्ध हुनुपर्छ, त्यो नभइकन जन्मिँदैन।
हजुर,
उहाँले तपाईँलाई आरोप लगाउनु भयो, तपाईँले सम्भावित कुनै उहाँको केटासँग कसैसँग सम्बन्ध भएको, बाहिर बजारमा कुनै सम्बन्ध भएको छैन भने त त्यो सन्तान जन्मिनै सक्दैन नि। त्यसकारण त्यस्तो केही शङ्का छ तपाईँहरूको परिवारलाई?
त्यस्तो शङ्का चाहिँ छैन सर। अब नदेखेको नसुनेको न भएको, अब मैले नथाहा पाएको कुरालाई चाहिँ छ भनेर भन्नु पनि हुँदैन।
त्यसो भए त मान्छेले जो शङ्का गरिरहेका छन् यो अद्भुत आश्चर्यजनक शङ्का 13, किनभने 1 वर्ष त पेटमा गर्भ रहेर बच्चा जन्मिने टाइम लाग्छ। तपाईँ 13 वर्षको हुँदा नै तपाईँको गलत संसर्ग भयो, अवैध सम्बन्ध भयो र यो जन्मियो भनेर शङ्का जो गरेका छन्, अब फिजिकली विज्ञानले पनि त्यो कुरालाई त्यति मान्दैन, किनभने 13 वर्षको उमेरमा त्यो हुनसक्छ भनेर हत्तपत्त विश्वास गर्न सकिँदैन।
हजुर
तर अन्त केही सम्बन्ध थिएन भने त तपाईँतिरै शङ्काको सुई तेर्साउने भयो नि त मान्छेले।
त्यो चाहिँ अब अन्टीलाई नै सोध्नुपर्छ।
या त अब मदिरा सेवन गरेर रक्सी खाएर त्यो खालको अवैध सम्बन्ध राख्न लगाएको जोर जबरजस्ती भन्ने कुरा पनि कता कता आएको छ। के हो कुरा?
त्यो होइन सर।
त्यो झुटो कुरा हो?
हजुर।
ल एउटा कुरा अर्को भनिदिनुहोस् कि तपाईँ निर्दोष हुनुहुन्छ भनेर तपाईँले पेश गर्ने प्रमाण के के?
के भन्नुभएको अरे, आवाज कटिरहेको छ।
ल तपाईँले सुन्नुहोला, तपाईँ आफू निर्दोष छु भनेर प्रमाणित गर्ने तथ्य र आधार तपाईँसँग के छ त?
मसँग मैले वास्तवमा गरेकै छैन,
हजुर,
मैले यस्तो गलत गरेकै छैन, म त त्यही भन्छु।
तपाईँ आफ्नो त अनि तपाईँले पुलिसमा के बयान दिनुभयो?
पुलिसमा चाहिँ मलाई यहाँ बाबेचरमा चाहिँ दुईजना पुलिसले जबरजस्ती मलाई बाइकमा हालेर लग्नुभयो
हजुर
र मेरै पैसाले तेल हाल्नुभयो।
हजुर
मलाई बाटोमा भन्नुभयो कि अब जब चाहिँ हामी एउटा पुलिस र म छुट्टै एउटै बाइकमा मात्रै थियौँ, त्यतिखेर भन्नुभयो कि तँलाई यताउता गाली गलौज पनि गर्नुभएको छ।
हजुर,
अनि त्यसपछि जबरजस्ती के भन्नुभएको छ भने त यदि त यताउता त जेलमा रहिस् भने त म इन्काउन्टर पनि गर्छु भन्नुभएको छ।
खतरनाक कुरा भएछ त।
हजुर। अनि त्यसपछि मलाई धेरै डरहरू देखाउनु भएको छ।
त्यो प्रहरीको नाम के बताउन मिल्छ?
हजुर,
ती प्रहरी को हुन् सम्झिनु भएको छ? नाम याद छ?
नाम मलाई याद भएन सर,
ल ठिक छ, हामी बुझौँला। अनि के भयो चौकीमा के बयान दिनुभयो तपाईँले यो घटनाको विषयमा?
मेरो यही भएन सर।
मतलब म निर्दोष छु, मैले केही गरेको छैन, म आफ्नी आमा सरह मान्छु भाउजूलाई भन्नुभयो।
हजुर। अनि
तपाईँको बुवासँग मेरो अनौपचारिक कुराकानी हुँदा उहाँको बडो निर्दोष भावनालाई म कदर गर्छु। उहाँले के भन्नुभयो भने केही कथम म त मेरो छोरो गणेश निर्दोष छ भन्न ठान्छु, त्यसमा ढुक्क छु। यदि केही कथम कुनै अनिष्ट अरिष्ट भएर मेरो छोरोले आफ्नै आमातुल्य भाउजू काकीमाथि अवैध सम्बन्ध राखेको छ भने म उसलाई जेल हाल्नुपर्छ भन्छु, म छुट्नुपर्छ, उसले सफाइ पाउनुपर्छ भन्दिनँ। डिएनए टेस्टको रिपोर्ट र अरू प्रमाणको आधारमा, कानुनको आधारमा सत्य तथ्य छुट्टिन्छ भने त्यो अनुसार होस्, तर मेरो छोरो निर्दोष छ, म दाबी गर्छु भनेर भन्नुभयो उहाँले, तपाईँको बुवाले।
हजुर,
हामी तपाईँको बुवासँग पनि कुरा गरौँला। र एउटा कुरा बताइदिनुहोस्, अहिले तपाईँ कि आमा तुल्य ती काकी जोसँग अहिले तपाईँको यस्तो नराम्रो यो नाना थरीको कुरो सुनियो, नाना नौरङको नाठा खेलाउने भनेर पनि मार्केटमा हल्ला चल्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो मलाई चाहिँ थाहा छैन सर।
ए तपाईँलाई जानकारी भएन।
नै त्यस्तो जानकारी छैन।
त्यसपछि जब यो बच्चा जन्मियो, तिजको लहर आयो बरिलाई भन्दै नाच्ने गाउने समयमा जब त्यो बतासे सन्तान उहाँले जन्माउनु भयो, बिना बाउको सन्तान, भोलि त्यसको भविष्य के होला, कसो होला, कठै बरा कस्तो स्थिति होला, के भन्ला समाजले?
हजुर,
अब त्यो सन्तान जन्मिएपछि चाहिँ तपाईँसँग भेटघाट भयो कि भएन?
भयो, सन्तान जन्मेपछि भयो।
के कुरा भयो त? उहाँले के भन्नुभयो? तपाईँले थप्पड पनि हानेको भिडियो हामीले देख्यौँ, त्यहाँ बाजाबाज चर्काचर्की भएको देखियो, के भएको त्यो घटना बताइदिनु त।
त्यो चाहिँ अब त्यहाँका सबैजनाहरूले एक दुई थप्पड यताउता अब अलि छर्काएपछि अँ हो भन्ने पारौँला भन्ने चाहिँ उहाँहरूको त्यो योजना रहेछ भनौँ।
हजुर, अच्छा, हो,
अनि म अब बिना कसुर मैले हो भन्ने कुरा त छैन नि।
तपाईँ आफूलाई एकदमै निर्दोष दाबी गर्नुहुन्छ। अनि तपाईँ काकीलाई के भन्न चाहनुहुन्छ?
मैले काकीलाई चाहिँ के भन्नु,
तपाईँको केही सन्देश छ? तपाईँमाथि जो झुटो, तपाईँको भाषामा झुटो आरोप लाग्यो, केही भन्नु छ यो मिडिया मार्फत?
मलाई निर्दोष मान्छेलाई दोषी लगाउनु भएको छ। अहिले मलाई जस्तो पीडा दुःख दिनुभएको छ नि, मलाई अब 4 दिन लगाएर हुल्नुभयो बिना उजुरी।
हजुर,
अन्टीलाई पनि मलाई भएको, मलाई जो जो दिनुभएको छ हो त्यो अन्टीलाई पनि होस्।
ए अन्टीको दाबी त यसो अनुहार हेर्दा काटीकुटी तपाईँकै जस्तो देखियो भन्नुभएको छ। हुन त अब तपाईँ अङ्कलको भतिजो, अङ्कल भतिजाको पनि अनुहार उस्तै देखिन्छ। अनि अङ्कलसँग मुम्बई भएको काकीको श्रीमान अर्थात् तपाईँको अङ्कलसँग कुराकानी भयो?
नै छैन।
छैन। ल ठिक छ गणेशजी। अब बाबु तपाईँ फ्रस्ट्रेट डिप्रेस नहुनुहोस्। मैले बुझ्दाखेरि तपाईँ बडो चिन्तामा हुनुहुन्छ, डिप्रेसनमा जाने खतरा छ, के गर्नु, म बाँच्नै चाहन्न भन्नुहुन्छ अरे। हेर्नुहोस्, छोरो मान्छे वा छोरी मान्छेले यो जिन्दगीमा चरेस र हरेस दुवै खानु हुँदैन। निराशालाई आशामा बदल्नुपर्छ। यदि तपाईँ निर्दोष हो भने संसारको कुनै पनि तागतले तपाईँलाई दोषी सिद्ध गर्न सक्दैन, यदि दोषी हो भने बचाउन सक्दैन। मलाई लाग्छ तपाईँको निर्दोष भावनाको कदर गर्दा तपाईँ 99% निर्दोष हुनुहुन्छ। 1% भवितव्य भन्न सकिँदैन, किनभने पृथ्वीमा नसोचेका अकल्पनीय घटना पनि हुन्छन्। र तपाईँलाई एउटा म स्मरण गराउँ कि एउटा इडिपस कम्प्लेक्स भन्ने छ, आमाप्रति आसक्त भएको छोरोको एउटा त्यो मिथक छ, विरूपाक्षको पनि त्यस्तै छ। डिएस लरेन्स भन्ने एउटा विश्वप्रसिद्ध कुख्यात भनौँ प्रख्यात भनौँ साहित्यकारको आमाप्रतिको वासनायुक्त सम्बन्धमा आधारित उपन्यासलाई अहिले पनि संसारमा हेट गर्छन्, किनभने आमा भनेको संसारमा सबभन्दा पवित्र। तपाईँले त आमालाई सानैमा गुमाउनु, आमा तपाईँलाई छोडेर गइसकेपछि तपाईँ न्यास्रिनुभयो, आमा पछिको आमा भनेर तपाईँले स्नेह गरेको काकीले आज तपाईँलाई त्यो बात लगाउनु भएको छ। यसबारे अन्तिममा केही भन्नुहोस् कि तपाईँ वास्तवमै तपाईँमाथि लागेको जो आरोप छ त्यो आरोपपछि तपाईँ फ्रस्ट्रेसनमा डिप्रेसनमा नजानुहोस्, हामी यही भन्छौँ, कुनै गलत निर्णय नलिनुहोस् र कानुनलाई काम गर्न दिनुपर्छ। डिएनए टेस्ट आउँछ, अरू प्रमाणहरू पनि आउँछन् र तपाईँ निर्दोष हुनुहुन्छ भने कसैले पनि फसाउन सक्दैन। काहीँ चुक्नु भएको छ भने कानुनले तपाईँलाई निगरानीमा राख्छ, त्यो अनुसार तपाईँलाई हिसाब किताब हुन्छ। के भन्नुहुन्छ यसबारे?
मैले चाहिँ अब त्यही हो सर, मैले गल्ती गरेको छैन, बिहान यताउता जे पनि म स्वीकार्दैन।
हजुर, ए तपाईँ एकदम ढुक्क हुनुहुन्छ म निर्दोष छु भनेर।
हजुर।
तपाईँको पढाइ नबिग्रियोस्, जिन्दगी बर्बाद नहोस्, हामी शुभकामना दिन्छौँ है त।
Thank you.
ल तपाईँको काकालाई दिनुहोस्।
ल।
नमस्कार।
हजुर नमस्कार। हामीले संवाद गऱ्यौँ त उहाँ जो अहिले अभियोग लागेको जुन ढङ्गले अब आफ्नो आमातुल्य काकीमाथि उहाँको अवैध सम्बन्ध रह्यो र त्यसबाट एउटा बतासे सन्तान जन्मियो भनेर अहिले दुनियाँको एउटा राष्ट्रिय लज्जाको रूपमा रहेको विषयवस्तुमाथि सम्बन्धित मान्छेसँगै कुराकानी गऱ्यौँ। हामीले त्यो गङ्गाजीसँग केटी पक्षसँग कुराकानी गर्न खोज्दा उहाँको मोबाइल अफ भएको र उहाँको परिवारको पनि मोबाइल अफ भएको, दाईको पनि त्यो अवस्था भयो। अब हामी तपाईँसँग एकदम छोटकरीमा संक्षिप्त केही कुरा राख्न चाहन्छौँ। संवाद सुनिहाल्नुभयो, तपाईँ के भन्नुहुन्छ यो जुन ढङ्गले गणेश बाबुलाई आरोपित गरियो यसमा एकदम इन्साफी कुरा गरिदिनुहोस् त, के भएको हो?
यो मैले देखेको अनि मैले भन्नुपर्ने कुरा के छ भने,
तपाईँको शुभ नाम के राखिदिनुहोस् त।
अमर चुनारा, अघि पनि भनेको थिएँ मैले,
ए अमरजी, तपाईँ के पढ्नुहुन्छ गणेश बाबुको?
म अङ्कल हो उसको। हामीसँगै बसेको, हामीसँगै हुर्केको भन्दा त उसलाई हामी अङ्कलहरूले नै हुर्काएको। उसको मम्मीको
तपाईँ सगौलमा हुनुहुन्थ्यो, हजुरआमा हजुरबा सहित एउटा संयुक्त परिवार थियो होइन?
हजुर छलफलमा पनि गएको थिएँ म, मैले नै लिएर गएको यसलाई त्यहाँ।
अब अचम्म के लाग्छ भने तपाईँहरूमाथि आरोप आउन सक्थ्यो अरूमाथि, तर यही बाबुलाई ताकेरै आरोप किन लगाएको, त्यो पनि फेरि 13 पुगेर 14 वर्ष लागेको भर्खर।
त्यस्तो छ नि त सर, हामीहरू घरमा हुँदैनौँ, म मात्रै थिएँ घरमा। अनि त्यसपछि अब म म्यारिड हो, अब अरू सबै दाइहरू उँधो हुनुहुन्छ, हामी 6 भाइ हो, सबै उँधो हो। म पनि त्यति बेला मेरो वाइफ बिमारी भएर भर्खरै उहाँ लिएर अनि उहाँबाट उपचार गरेर भर्खरै लिएर आएको थिएँ होइन।
हजुर
अनि हाम्रो भाइ दाइहरू सबै उँधैतिर बस्नुहुन्छ प्रायः जसो, यहाँ हामी कोही नै हुँदैनौँ घरमा।
हजुर,
अनि यो सबै कुरा झुटो नै लाग्छ मलाई, आरोप नै हो। ऊ यो एक दिन अरूको घरमा गएर नबस्ने, एकछिन नबस्ने बच्चालाई अनि अहिले त्यत्रो त्यत्रो आरोप एकदमै आरोपै छ। उहाँले असोज कार्तिकै महिनादेखि बाहिर हेरिराख्ने, अनि 2 दिन घरमा बस्यो भने 8-10 दिन बाहिर बस्दिने, 5-7 दिन बाहिर बस्दिने, अनि घरमा दुई तिनवटा छोरीहरूलाई छोडिदिने, अनि उहाँ छुट्टिएर खाएको मान्छे, दादाले नै आफै अलग बनाएर जानु।
अहिले अंशबन्डा भएर छुट्टा भिन्दी भएर छुट्टै बसेको कि अहिले पनि सगलमा हो?
होइन, अहिले पनि अब ठ्याक्कै दाइ उँधोतिर गएको जति भयो त्यति नै छुट्याएर जानुभयो दाइले, त्यति नै भयो छुट्टी।
ए दाई मुम्बईमा गएपछि छुट्याएर जानुभयो।
दाइले नै आफै अलग बनाएर।
हामीसँग।
अनि अहिले जस्तो यो अवैध सम्बन्धको जो एउटा घिनौना चर्चा सुरु भयो भनेपछि अहिले त त्यो बाबु उहाँ एकै छानुमुनि हुनुहुन्थ्यो र यस्तो सम्बन्धको घृणित कथा बाहिर आयो होइन त?
हजुर हजुर हजुर।
तपाईँ एउटा कुरा भनिदिनुहोस्, हामी पनि कसैको पक्षमा कोल्टिनी वा ढल्किनी गर्दैनौँ, इन्साफ र न्यायको पक्षमा छौँ, इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा छौँ। र म पुण्य गौतमले एकदम दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंसको भूमिका निर्वाह गर्छु, किनभने न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्ति हुन्, गान्धारीपट्टि बाँधेका धृतराष्ट्र होइनन्। इन्साफ त भएरै छोड्छ। त तपाईँहरू ढुक्क हुनुहुन्छ कि हामीलाई पनि अचम्म लागिरहेको छ कि मैले अघि नै भने 99% चाहिँ यो बाबुको कुनै दोष देख्दैनौँ हामी, 1% भवितव्य हुनसक्छ, त्यो ढङ्गको भुलचुकले एउटा अनिष्टकारी घटना भएको हुनसक्छ भन्ने कुरालाई एक्सेप्सनल राखौँ। र एउटा तपाईँहरूको तर्फबाट सफाइ दिनुपर्ने कुरा हामी अर्को पक्षसँग पनि पछि कुराकानी गरौँला ऐन मौकामा। तपाईँहरूले भन्नुपर्ने कुरा जस्तो त्यो बतासे अवैध सन्तान त त्यत्तिकै पापको जुन नासो छ, पाप हुर्किएको छ, त्यसलाई उहाँले एबर्सन नगरिकन 1 वर्षसम्म 9 महिना 10 महिनासम्म कोखमा राख्नु हो। कहिले क्यान्सर भएको, कहिले पानी जमेको भनेर हस्पिटल जाने, तर त्यो बच्चा गिराउनु भएन, तुहाउनु भएन, एबर्सन गर्नु भएन। त्यो बच्चालाई जन्म दिनुको कारण के? नम्बर 1। नम्बर 2, त्यसको अभियोग सिधै यो 13 पुगेर 14 लागेको यो गणेश बाबुलाई लगाउनुको कारण के?
अब त्यो त उहाँलाई नै थाहा हुन्छ। मैले त के भन्छु भने अब जस्तै यदि यसले गलतै गरेको हो भने निष्पक्ष ढङ्गले छानबिन होस् होइन। हामी यदि ऊ बच्चाले नै त्यस्तो गरेको भए, गणेशले नै त्यस्तो गरेको भए उसलाई पनि देशमा कानुन छ होइन, कानुनले कहाँसम्म पुर्याउने, जहाँसम्म सजाय छ त्यहाँसम्म उसले भोग्नुपर्छ। र हामीले उसलाई हरेक पटक पटक भनिरहेका छौँ, तैँले यदि गलत गरेको हो भने गरेको हो भन्दै उसको पनि जिन्दगी हो भनेर उसलाई पनि पटक पटक भनिरहेको छौँ। उसले आफै नै भन्छ मैले आमा जस्तै मानेर आज उहाँहरूले नै हुर्काएर फुर्काएर मलाई यत्रो आरोप आउँदा म आफैलाई अचम्म लागिरहेको छ। म कहिल्यै उहाँसँग नराम्रो रूपले नबोलेको मान्छेलाई यति ठुलो आरोप आउँदा मलाई नै अप्ठ्यारो लागिरहेको छ। अङ्कल मैले गरेकै छैन भन्छ हजुरबा हजुरआमा, हामी सबै यो गाउँ समाजले सोधिरहेको छौँ, मैले गरेकै छैन, म निर्दोष छु भन्छ। निर्दोष हुँदा हुँदै पनि उसलाई 4-4 दिन 5 दिनसम्म लिएर उहाँ।
ल ठिक छ, यो कुरा बुझियो। एउटा अन्तिममा के बताइदिनुहोस् भने अब सन्तान त्यत्तिकै जन्मिँदैन, मेल फिमेलको फर्टिलाइजर हुनुपर्छ भन्ने बित्तिकै गणेश बाबु यदि होइन भन्ने कुरा प्रमाणित हुन्छ भने हो को त यो अवैध सन्तानको बाबु?
हजुर हजुर।
को माथि तपाईँहरूको शङ्काको सुई तेर्सियो त? उहाँको कुनै रङ्गीन अवैध सम्बन्ध मार्केटमा थियो कि थिएन त?
अब उहाँ ठ्याक्कै तातोपानी कार्तिकको महिना तातोपानी गएर आइसकेपछि उहाँ मिन सुन्नु भएको होइन है।
हजुर,
उहाँ तातोपानी भन्ने ठाउँ छ, उहाँको दिदी फुपू अथवा भेनाजु कसको घर छ, उहाँ गएर आइसकेपछि भेनाजु घर हो, उहाँ गएर आइसकेपछि यहाँ आइसकेपछि उहाँ मिन सुन्नु भएको होइन।
गर्व रह्यो त्यो अवधिदेखि।
हजुर।
तातो पानी भनेको कहाँ?
यहाँ यो घाटगाउँ तातोपानी भन्ने ठाउँ छ, त्यतातिर गइसकेपछि घरमा आइसकेपछि त्यसपछि मिन सुन्नु भएको होइन होइन।
ल ठिक छ, कुरा खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ।
अनि
टु बी भेरी फ्रेङ्क, पोइन्टमा आउँ, कुनै त्यस्तो अवैध नाठो खेलाएर उहाँले हिँडेको तपाईँहरूलाई त्यस्तो खालको सूचना वा आवाज छ कि छैन?
छैन छैन, त्यस्तो नाठो हाम्रो सामुन्ने खेलाएर हिँड्ने त्यो हामीले कुनै शङ्का एकदमै गरेको थिएनौँ। तर अब अहिले यस्तो आइपर्दाखेरि अब बल्ल अहिले ऊ हुन थाल्यो हामीहरूलाई।
तपाईँले अघि मलाई अनौपचारिक कुराकानीमा उहाँ घन्टौँ कसैसँग गफ गर्नुहुन्थ्यो, विभिन्न खालको सम्बन्धहरूको शङ्का छ भन्नुहुन्थ्यो,
घन्टा भन्ने कुरा त उहाँले दिनमा एउटा रिचार्ज ल्याउनुहुन्थ्यो, तर उहाँले कोसँग कुरा गर्नुहुन्थ्यो त्यति हामीले इन्क्वायरी गर्ने कुरा पनि भएन। अब छुट्टिएको मान्छे केही भन्यो भने तपाईँहरूलाई के मतलब, म अलग भए मान्छे भनेर उल्टो जवाब दिनुहुन्थ्यो होइन।
अनि यो घर खरानी बनाउँछु, सिद्ध्याउँछु, छुट्टिँदा भनेर 2-4 महिना अगाडि उहाँले घोषणा गर्नुभएको भन्ने कुरा आएको छ मिडियामा।
हो, यो त उहाँको जवाब एनी टाइम हो। यदि म यो घरबाट अलग हुनु पर्यो, यो घर छोडेर जानु पर्यो भने म घरभित्रै काटामारी बनाएर जान्छु भनेर भन्ने त उहाँको यो जवाब नै हो होइन।
ल अन्तिममा यो कुरा भन्नुहोस्, कुनै कसैले खरानी बनाएर कोही पनि खरानी हुँदैन, खरानीबाट पनि फिनिक्स पङ्क्षी उठ्छ, ग्रिक मिथक तपाईँलाई थाहा छ। यो बाबु डिप्रेसनमा परेको, मलाई बाँच्ने इच्छै भएन भनेको, यो खालको खुट्टा छाड्न लागेको यस्तो कुरा हामीले सुन्यौँ। उहाँलाई सम्झाइ बुझाइ गर्नुहोला, हरेस चरेस दुवै खान नदिनुहोस्।
होइन त्यो सुन्नु न, उसले यस्तो त्यो निर्णय नै गरेको छैन, म मर्छु, यस्तो गर्छु उस्तो गर्छु त उसले भन्दै भन्दैन होइन। अब जहाँसम्म त हामीसँगै रहन्छ ऊ, हामीसँगै खान्छ, सानैदेखि 10 महिनादेखि, आमाले छोडेको 10 महिनादेखि अहिले 14-14 वर्षसम्म हामीसँगै छ।
हजुर
उसको यो कुनै पनि त्यो मर्ने यो गर्छु गर्छु भन्ने त छँदै छैन होइन सर।
हजुर, ल आत्तिन नभन्नुहोस्, पढाइ नबिग्रियोस्।
अनि
यो जति सूचना तपाईँले दिनुभयो, तपाईँले हामीलाई जसरी एकदम सहज ढङ्गले सबै कुराहरू स्पष्ट रूपमा गरिदिनु भयो, हामी भन्छौँ हाम्रो भतिजो निर्दोष छ, यदि दोषी देखियो भने कानुनअनुसार सजाय होस् भनेर तपाईँले जो भन्नुभयो, यसको लागि निर्दोषलाई दोषीलाई सजाय, निर्दोषलाई उन्मुक्ति भन्ने तपाईँको भावलाई हामी सम्मान गर्दै अहिले हामी तपाईँसँगको बातचितलाई बिट मार्यौँ है त हामीले।
हजुर, Okay okay, thank you.
हस्, धन्यवाद।
ठ्याक्कै सर, अब गणेश भाइसँग पनि कुराकानी भयो, उनले अब म निर्दोष छु, त्यस्तो कुनै अनैतिक क्रियाकलाप हामी बिच भएको होइन भनेर ढुक्कका साथ भनेका छन्। अब अन्तिम ती आमालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो विचारहरू?
यो अलिकति मैले समाजशास्त्रीय मानवशास्त्रीय कोणबाट पनि कुरा गरौँ, किनभने म एउटा पोलिटिकल साइन्सको PhD scholar भए पनि समाजको राम्रो रिसर्च गरेको व्यक्ति हुँ। अब मैले यति कुरा तपाईँलाई भनौँ कि केही न केही खिचडी पाकेको छ है, गडबडी भएको छ के। तपाईँलाई एउटा कुरा म सम्झना दिलाउँ, ल मानौ त्यो बाबुलाई उक्साइएको त्यो सम्बन्धको लागि 1%, 99% त त्यो गणेश निर्दोष छन् भन्ने कुरामा म पनि छु। यदि उक्साएर त्यो दुर्घटना भएको हो भने पनि त्यो ओछ्यान तताउनको लागि उक्साउने ती जो महिला हुन् उनले बाल बलात्कार गरेको भनेर भन्ने कि नभन्ने, यहाँ पनि प्रश्न आउन सक्छ। दोस्रो कुरो भनेको यदि कसैको कुदृष्टि लाग्यो, कोही आफूमाथि झम्टा हान्न आयो भने पनि वैंशले कुदकुतिएर अनेक गर्ने, नाना नौरङको नाटक खेलाउने आदि इत्यादि के के होला नहोला त्यो छुट्टै कुरो। खबरदार म माथि यस्तो गर्न पाइँदैन भनेर आफै एउटा आमा तुल्यले बाबु मेरो त तपाईँ छोरो सरहको यस्तो गर्न पाइन्छ भनेर भन्ने कि नभन्ने। अनि अर्को कुरो, प्रतिवाद गर्दा गर्दै पनि जबरजस्ती गर्न लागेको हो भने प्रहरी प्रशासन घर परिवारमा राखेर यस्तो सम्बन्ध भयो, दुर्घटना हुनु अगाडि नै prevention is better than care भन्छ, रोग लाग्नु अगाडि नै रोकथाम गर्नु जाति। यदि सम्बन्ध सकेसम्म घटना हुनै नदिने, केही कथम भएकै थियो दुर्घटना भने पनि प्रहरी प्रशासन वा परिवारजनमा छलफल गरेर त्यसलाई भित्रै रफादफा गरेर एबोर्सन गरेर गर्भ तुहाउनु पर्थ्यो, त्यो किन गरिएन? अनेक बहाना गरेर कहिले क्यान्सर भएको छ भनेर हस्पिटल जाने, कहिले पानी जम्यो मेरो फलाना ठाउँमा भनेर यो भन्ने, त्यसपछि यो घिनौना घटना घटेको हुनाले यसमा जुन ढङ्गको गङ्गाजीसँग हाम्रो कुराकानी हुन सकेन, गङ्गालाई हामीले गङ्गा जत्तिकै पवित्र हुन् भनेर सोचेको त्यस्तो भएन। र यो घटनाको विषयमा दुधको दुध पानीको पानी छुट्टिएरै छर्छ, इन्साफ मिलेरै छर्छ। अपराधीलाई 7 खत माफी कसैले पनि दिनु पर्दैन, पञ्चखत माफी दिनु पर्दैन, किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधीको कुनै एक हिसाबले अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडा च्याप बनाएर कानुनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। निर्दोष काहीँ पनि फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन।
हुन्छ सर, यहाँको समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much. हस्।